नमस्ते, आज म वार एक्सक्लुजन सम्बन्धमा कुरा गर्नेछु, जुन मरिन इन्सुरेन्सको विभिन्न एक्सक्लुजनहरू मध्येको एउटा हो। वार एक्सक्लुजनको 6.1 क्लज हामीले हेर्ने हो भने, "In no case shall this insurance cover loss, damage or expense caused by war, civil war, revolution, rebellion, insurrection or civil strife arising therefrom or any hostile act by or against a belligerent power" भनेर वर्डिङ रहेको हामी देख्छौँ। यो क्लजले के भन्छ भने जुनसुकै ड्यामेज, जुनसुकै लस या एक्सपेन्स यदि वार, सिभिल वार लगायतका कुराहरूबाट भएको हो भने एक्सक्लुजन अन्तर्गत पर्दछ, क्लेम दिन हुँदैन भनेर भन्दछ। क्लज 6.1 को नेचर र पर्पस हामीले हेर्ने हो भने यदि अल रिस्कै इन्सुरेन्स हामीले लिएको भए तापनि कुनै पनि लस, कुनै पनि ड्यामेज या कुनै पनि एक्सपेन्स यदि वार या वार लाइक सिचुएसनसँग सम्बन्धित हो भने त्यो क्लेम एक्सक्लुजन अन्तर्गत पर्छ, कभरेज हुँदैन भनेर यसले भनेको हामी पाउँछौँ। अब क्लज 6.1मा विभिन्न शब्दहरू दिएको छ। त्यो विभिन्न शब्दहरूको अर्थ के हो, त्यसले भन्न खोजेको के हो, कस्तो सिचुएसनलाई जनाउँछ त भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। क्लज 6.1को पहिलो शब्द छ वार। अब वार कसलाई भन्ने त भन्ने सन्दर्भमा हामी डिफाइन गर्नुपर्छ। यहाँ के भनिएको छ भने अब वार केलाई जनाउँछ त भन्दाखेरि त्यो डिक्लेयर्ड पनि हुन सक्छ, अनडिक्लेयर्ड पनि हुन सक्छ। आर्म्ड कन्फ्लिक्ट, सशस्त्र द्वन्द्व हुनुपर्छ दुईटा राष्ट्रबीच। अब त्यसले के के कुराहरूलाई लिन्छ त भन्दाखेरि इन्क्लुडिङ इन्भेजन, जसलाई आक्रमण भन्छौँ, अकुपेसन, कब्जामा लिएको, या मिलिटरी अपरेसन, सैन्य कारवाही, यसलाई हामी वार भन्छौँ। यदि कुनै कार्गोमा त्यस्तो अवस्थामा लस हुन आउँछ, चाहे त्यो डाइरेक्टली होस् या इन्डाइरेक्टली, त्यसलाई हामी एक्सक्लुजनमा राख्छौँ। जस्तै cargo destroyed due to missile attack during the international armed conflict। अन्तर्राष्ट्रिय कुनै युद्धहरूको बेलामा यदि मिसाइल एट्याक हुन्छ र त्यो मिसाइलबाट डाइरेक्टली होस् या इन्डाइरेक्टली कुनै कार्गो लस हुन्छ भने त्यो एक्सक्लुजनमा पर्छ भनेर हामी बुझ्न सक्छौँ। क्लज 6.1 अन्तर्गत अर्को शब्द रहेको छ सिभिल वार। अब सिभिल वार भनेको के त भन्दाखेरि armed conflict within a country, यो देशभित्रको हो। अघि वार हामीले दुईटा देशबीचको भन्यो भने यो सिभिल वार देशभित्रको हुन्छ। देशभित्रै यदि कुनै दुईटा ग्रुप, जस्तै सरकार र कुनै सशस्त्र समूह, विद्रोही समूह बीच कुनै आर्म्ड कन्फ्लिक्ट, सशस्त्र विद्रोह भएको हो भने त्यसलाई हामी सिभिल वार भन्न सक्छौँ। अब सिभिल वारको विभिन्न डेफिनेसनहरू अदालतहरूले विभिन्न कुराहरू भनेको हामी पाउन सक्छौँ विभिन्न ठाउँहरूमा। तर हामीले सिम्पल बुझ्दाखेरि के त भन्दाखेरि देशभित्रै दुईटा शक्तिहरू बीच सशस्त्र युद्ध भएको हो भने, सशस्त्र द्वन्द्व भएको हो भने त्यसलाई हामी सिभिल वार भन्छौँ। एक्जाम्पलको रूपमा हामीले लिने हो भने यदि त्यो सशस्त्र विद्रोह गर्ने व्यक्तिहरूले पोर्टलाई कब्जा गर्नको लागि कुनै एट्याक गर्छ र त्यो एट्याकमा यदि कुनै कार्गो नष्ट हुन आउँछ भने, कुनै कार्गो ड्यामेज हुन आउँछ भने त्यो एक्सक्लुजन अन्तर्गत पर्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै क्लज 6.1 अन्तर्गत अर्को शब्द रहेको छ रिभोल्युसन। अब क्रान्ति, रिभोल्युसन भनेको के? रिभोल्युसन भन्नाले violent overthrow of an established government or political system, often accompanied by armed resistance। Revolution भनेको के हो भने सशस्त्र प्रतिरोधका साथै यदि कुनै गभर्मेन्टलाई या राजनीतिक सिस्टमलाई हामी फाल्न खोज्छौँ या गर्छौँ भने त्यसलाई रिभोल्युसन भनिएको छ। यस्तो रिभोल्युसनको बेलामा कसैले पोर्ट कब्जा गर्न खोज्छ र पोर्ट कब्जा गर्ने क्रममा कुनै गुड्स लस हुन्छ, ड्यामेज हुन्छ भने त्यो वार एक्सक्लुजन अन्तर्गत पर्न आउँछ र त्यसको क्लेम पाइँदैन। त्यस्तै 6.1मा अर्को शब्द रहेको छ रिभेलियन। रिभेलियन पनि एउटा सशस्त्र विद्रोह नै हो, भायोलेन्ट नेचरको हुन्छ। यस्तो बेला पनि यदि कुनै सशस्त्र विद्रोहीले रुटमा एट्याक गर्छ र त्यो रुटमा एट्याक गरेको बेलामा यदि कुनै कार्गो नष्ट हुन्छ भने त्यो पनि वार एक्सक्लुजन अन्तर्गत पर्न आउँछ। त्यस्तै अर्को शब्द रहेको छ इन्सरेक्सन। यो पनि विद्रोह नै हो, हिंसात्मक विद्रोह नै हुन्छ। यसमा पनि त्यो सशस्त्र विद्रोहीहरूले पनि यदि कुनै इनल्यान्ड ट्रान्जिटमा अवरोध खडा गर्छ भने त्यस्तो बेला पनि यदि कुनै ड्यामेज हुन्छ, त्यो पनि वार एक्सक्लुजन अन्तर्गत पर्न आउँछ भन्ने हामी बुझ्छौँ। अर्को रहेको छ सिभिल स्ट्राइफ। अघि हामीले हेरेका विभिन्न शब्दहरूभन्दा अलिकति फरक किसिमको यो शब्द हो। यसमा के भन्छ भने civil strife arising therefrom। Civil strife arising therefrom भनेको यसको अर्थ के हो भने अघि जुन हामीले war, civil war, rebellion, insurrection लगायतका शब्दहरू हेऱ्यौँ, त्यसबाट यदि कुनै नागरिक सङ्घर्ष या नागरिक द्वन्द्व हुन जान्छ र त्यो द्वन्द्वको दौरान यदि कुनै इन्स्योर्ड कार्गो लुटिन्छ, आगजनी गरिन्छ, तोडफोड गरिन्छ, त्यसलाई पनि हामी वार रिलेटेड ड्यामेज भन्न सक्छौँ र त्यो पनि एक्सक्लुजन अन्तर्गत पर्न आउँछ। अर्को शब्द छ होस्टाइल एक्ट, विरोधी गतिविधि, by or against a belligerent power। विरोधी गतिविधि त हुन्छ, कसको विरुद्ध त भन्दाखेरि लडाकु शक्तिले पनि गरेको हुन सक्छ या त्यो लडाकु या युद्धरत शक्तिहरूको विरुद्धमा पनि गरेको हुन सक्छ। यो लडाकु शक्तिहरूले गरेको एट्याक या लडाकु शक्तिमाथि गरिएको एट्याक, दुईटै एट्याकको क्रममा यदि कुनै कार्गो ड्यामेज हुन्छ भने त्यो पनि वार एक्सक्लुजन अन्तर्गत पर्छ भनेर हामी बुझ्न सक्छौँ। हामीले क्लजको सुरुमै हेऱ्यौँ, in no case shall this insurance cover। हामी जेनरली के बुझ्छौँ भने त्यो लसको प्रक्सिमेट कज के हो त, प्रक्सिमेट कज हेर्नुपर्छ र प्रक्सिमेट कज यदि कभर्ड लस हो भने दिनुपर्छ भन्ने हामी जेनरली बुझ्छौँ। तर यो वार क्लजको in no case shall this insurance कभरले के भन्छ भने प्रक्सिमेट कज बरु अरू थोकै किन नहोस्, कन्कुरेन्ट कज या इन्डाइरेक्ट कजको रूपमा यदि वार हो भने पनि वार एक्सक्लुजन अन्तर्गत पर्छ भनेर हामी बुझ्न सक्छौँ। क्लज 6.1 अन्तर्गत भएका शब्दहरू वार या वार लाइक सिचुएसन्सबाट यदि कुनै ड्यामेज हुन्छ भने त्यो एक्सक्लुजनमा पर्छ। तर पनि यदि यस्तो अवस्थाको पनि यदि कभरेज हामी चाहन्छौँ भने हामीले छुट्टै इन्स्टिच्युट वार क्लजेस कार्गो र इन्स्टिच्युट स्ट्राइक क्लजेस हामीले लिन सक्छौँ एड अन कभरको रूपमा। यदि हामीले लिएनौँ भने क्लज 6.1 अन्तर्गत एक्सक्लुजनमा पर्न जान्छ। वार एक्सक्लुजन अन्तर्गत अर्को क्लज रहेको छ क्लज 6.2, जसको वर्डिङ रहेको छ in no case shall this insurance cover loss, damage or expense caused by capture, seizure, arrest, restraint or detainment, piracy excepted and the consequence thereof or any attempt thereat भन्ने शब्दहरू रहेको, वर्डिङ रहेको हामी पाउँछौँ। यसमा एउटा कुरा के भनेको छ भने पाइरेसी एक्सेप्टेड भन्नाले पाइरेसी एक्सक्लुजनमा पर्दैन भनेर भनेको हामी पाउँछौँ। अब यो विभिन्न शब्दहरू के हो त्यस सम्बन्धमा हामी केही छलफल गरौँ। पहिलो शब्द रहेको छ क्याप्चर। क्याप्चर केलाई भन्ने त भन्दाखेरि कुनै होस्टाइल फोर्सेस, जुन शत्रु शक्तिहरू हुन्छ, रेबल्स विद्रोहीहरूद्वारा, इन्सर्जेन्टद्वारा, मिलिट्री युनिटद्वारा वार या वार लाइक सिचुएसन्समा कुनै भेसल या कार्गो क्याप्चर गरिन्छ भनेर हामी बुझ्छौँ। अब यसको एक्जाम्पलको रूपमा हामीले हेर्ने हो भने यदि कुनै विरोधी राष्ट्रका नौसैनिकहरूले कुनै भेसल यदि क्याप्चर गर्छ भने त्यसबाट भएको लस ड्यामेजहरू वार एक्सक्लुजन अन्तर्गत पर्न आउँछ। अर्को शब्द रहेको छ सिजर, जसमा सरकार या कानुन बमोजिमको अथोरिटीले कानुन बमोजिम आफ्नो पोजिसनमा लिन्छ भने त्यसलाई हामी सिजर भन्छौँ। जस्तै customs or military authorities confiscate cargo for security and political reason। राजनीतिक कारणले या सुरक्षाको कारणले कुनै कस्टम या मिलिट्री अथोरिटीले कुनै कार्गो लिन्छ भने त्यो वार एक्सक्लुजन अन्तर्गत पर्न आउँछ, त्यो सिजर अन्तर्गत पर्न आउँछ। Cargo seized due to the sanction enforcement, यदि कुनै प्रतिबन्ध कार्यान्वयन गर्नको लागि कुनै कार्गो सिज गरिन्छ भने त्यो पनि वार एक्सक्लुजनको क्लज 6.2 अन्तर्गत पर्न आउँछ। कुनै सामान जब्त गरिसक्यो र पछि गएर त्यो कानुन बमोजिमको थिएन या मिस्टेकेनली त्यो जब्त हुन आयो भनेर यदि भन्छ भने पनि त्यो एक्सक्लुजनमै पर्छ भनेर भनिएको हामी पाउँछौँ।
त्यस्तै क्लज 6.2 अन्तर्गत अर्को शब्द रहेको छ एरेस्ट, जुन न्यायिक निकायले या अर्धन्यायिक निकायले त्यो हिरासतमा लिन सक्छ। जस्तै अन्तर्राष्ट्रिय कुनै प्रतिबन्ध, international sanction or political embargo लाई कसैले ब्रिच गरेको कारणले कुनै भेसल एरेस्ट गरेको छ भने त्यस्तो अवस्थामा पनि त्यो एक्सक्लुजनमा पर्न आउँछ। त्यस्तै अर्को शब्द रहेको छ रेस्ट्रेन्ट। रेस्ट्रेन्ट भनेको के हो भने कुनै मिलिटरी अथोरिटीले या स्टेटले कुनै भेसललाई आवागमनमा रोक लगाउन सक्छ। त्यस्तो रोक लगाउँदाखेरि त्यो पोर्टबाट त्यो भेसल जान दिँदैन र त्यो जान नदिएको अवस्थामा, ब्लकेडको अवस्थामा, पोर्ट क्लोजरको अवस्थामा यदि कुनै कार्गो ड्यामेज हुन्छ, लस हुन्छ भने त्यो पनि क्लज 6.2 अन्तर्गत एक्सक्लुजनमा पर्न आउँछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को शब्द रहेको छ डिटेनमेन्ट, जसलाई हामीले नियन्त्रणमा राखिएको अवस्था भन्न सक्छौँ। कुनै सिप या कार्गो लामो समयसम्म डिटेनमेन्ट गर्दाखेरि, नियन्त्रणमा राख्दाखेरि त्यस्तो बेलामा कुनै कार्गो यदि ड्यामेज हुन्छ भने त्यो पनि एक्सक्लुजनमा पर्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै क्लज 6.2 अन्तर्गत हामीले हेरेका थियौँ पाइरेसी एक्सेप्टेड। 6.2 एक्सक्लुजनमा हो, एक्सक्लुजनको पनि एक्सेप्सन्समा रहेको छ पाइरेसी, अर्थात् पाइरेसी कभरेज गर्छ। पाइरेसी भनेको समुद्री डकैती हो, समुद्री डकैती, समुद्रमा हुने डकैती। यो जेनरली वार या वार लाइक सिचुएसन अन्तर्गत पर्दैन, यो मेरिटाइम क्राइम हो, मेरिटाइम क्राइम हो। त्यसकारण यसलाई कभरेज गरिएको देखिन्छ। यदि कुनै हात हतियार सहितका समुद्र डकैतीहरूले यदि कुनै सिप या कार्गो नियन्त्रणमा लिन्छ, हाइज्याक गर्छ भने त्यस्तो अवस्थामा भएको लस कभर हुन्छ, किनभने पाइरेसी एक्सक्लुजनमा पर्दैन, एक्सेप्सन्स टु the exclusion हो भनेर हामी बुझ्न सक्छौँ। हाम्रो वर्डिङमा रहेको छ कन्सेक्वेन्सेस there of भन्नाले त्यसबाट उत्पन्न हुने परिणामहरू, र अर्को शब्द छ एनी एटेम्प्ट there at, त्यसप्रति हुने कुनै प्रयास भन्नाले कन्सेक्वेन्सेस there of भन्नाले जुन क्याप्चरको कुरो, सिजरको कुरो, रेस्ट्रेन्टको कुरो, डिटेनमेन्टको कुरो, त्यसबाट हुने लसहरू त छँदैछ, त्यसको परिणाम स्वरूप हुने इन्डाइरेक्ट लसहरू त्यो पनि यो अन्तर्गत पर्न आउँछ भनेर भनिएको हामी पाउँछौँ। जस्तै delay caused by detention, deterioration of cargo during restraint, loss due to abandonment after seizure। त्यो कार्गो लस हुनुको जुनसुकै इमिडिएट कज भए तापनि यदि रुट कज क्याप्चर, सिजर या एरेस्ट रहेको छ भने त्यो पनि एक्सक्लुजनमा पर्छ भनेर हामी बुझ्न सक्छौँ। अब एनी एटेम्प्ट there at, त्यसको जुन प्रयास गरिएको छ त्यसप्रतिको प्रयास भन्नाले के त भन्दाखेरि यदि क्याप्चर गर्ने प्रयास गरियो, यदि सिजर गर्ने प्रयास गरियो, बरु फेल भयो होला, त्यो सकेन होला, त्यो बेग्लै कुरा हो, तर जुन प्रयास गरिएको छ र त्यो प्रयासको क्रममा यदि लस भएको हो, जस्तै vessel divert suddenly to avoid capture, त्यो क्याप्चरमा नपरोस्, सिजरमा नपरोस् भनेर भेसल अब डाइभर्ट गरियो अर्कोतिर, त्यस्तो अवस्थामा पनि यदि कार्गो ड्यामेज हुन्छ, लस हुन्छ भने पनि त्यो पनि पाइएन भनेर यो एनी एटेम्प्ट there at भन्ने शब्दले बुझाउँछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै वार एक्सक्लुजनको अर्को क्लज रहेको छ क्लज 6.3। 6.3 को वर्डिङ हामीले हेर्ने हो भने in no case shall this insurance cover loss, damage or expense caused by derelict mines, torpedoes, bombs or other derelict weapon of war। अब यहाँ डेरेलिक्ट माइन्स भनेको के, डेरेलिक्ट टोर्पेडोज भनेको के, डेरेलिक्ट बम भनेको के, other derelict weapon of war भनेको के, यो शब्दहरूको सम्बन्धमा हामी छलफल गर्छौँ। क्लज 6.3 को पर्पस र स्कोप हामीले हेर्दाखेरि पहिले कुनै बेला युद्ध भएको थियो, युद्ध भएको बेलामा विभिन्न एक्सप्लोड गर्ने हात हतियारहरू प्रयोग गरिएको थियो, त्यसमध्ये केही हात हतियारहरू विस्फोट भयो, कुनै भएन।
त्यो विस्फोट नभएका हात हतियारहरू अहिले आएर यदि विस्फोट हुन्छ र त्यसबाट कुनै ड्यामेज हुन्छ भने त्यो पनि वारसँग सम्बन्धित एक्सप्लोजन हो, वारसँग सम्बन्धित ड्यामेज हो भनेर एक्सक्लुजनमा पर्न आउँछ भनेर हामी बुझ्न सक्छौँ। हामीसँग क्लज 6.3मा शब्द रहेको छ डेरेलिक्ट। डेरेलिक्ट भनेको के हो भने abandoned, lost, uncontrolled, no longer under the custody of any military authority भन्नाले कुनै पनि मिलिटरी अथोरिटीको अन्डरमा नभएको हात हतियार, छोडिएको हात हतियार या लस्ट भएको हात हतियार, त्यस्तो हात हतियार पनि यदि अहिले आएर पड्किन्छ, अहिले आएर विस्फोट हुन्छ, अहिले आएर त्यो विस्फोटनले कुनै कार्गो ड्यामेज हुन्छ भने त्यो एक्सक्लुजन अन्तर्गत पर्दछ भनेर हामी बुझ्न सक्छौँ। डेरेलिक्ट विपनहरूमा डेरेलिक्ट माइन्स भनिएको छ। Naval mines placed during armed conflict and later, जस्तै डेरेलिक्ट माइन्स समुद्री सेनाहरूले, समुद्र नौसेनाहरूले युद्धको बेलामा कुनै नेभल माइन्सहरू समुद्रमा छोडिएको थियो र पछि गएर त्यो बिर्सिएको हो या त्यो डिसलज्ड भएको हो या ड्रिफ्टेड भएको हो फ्रम their original position. जहाँ राखिएको थियो त्यहाँ अब छैन, त्यहाँबाट सरेर अन्त गयो, त्यहाँबाट बगेर अन्त गयो या त्यहीँ बिर्स्यो। त्यस्तो माइन्सहरू यदि अहिले आएर विस्फोट हुन्छ, अहिले युद्धको बेला नभए तापनि अहिले आएर विस्फोट हुन्छ र त्यसबाट कुनै सिप ड्यामेज हुन्छ र कार्गो ड्यामेज हुन्छ भने त्यो पनि एक्सक्लुजन अन्तर्गत पर्छ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को छ डेरेलिक्ट टोर्पेडोज, जुन यो पिक्चरमा देखाइएको छ। यो समुद्री जहाजहरूलाई हान्ने हतियारको रूपमा प्रयोग गरिन्छ। यदि यो हतियार चलेन र छोडियो, बिर्स्यो र अहिले आएर यदि विस्फोट हुन्छ भने त्यसबाट पनि ड्यामेज हुन सक्छ। अहिले आएर यो कुनै सिपसँग कलिजन हुन्छ, विस्फोट हुन्छ र त्यो सिप ड्यामेज हुन्छ, कार्गो लस हुन्छ भने त्यो पनि एक्सक्लुजन अन्तर्गत पर्न आउँछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै डेरेलिक्ट बम। डेरेलिक्ट बम भनेको त्यति युद्धको बेलामा छोडिएका विभिन्न बमहरू, यो सकेट बम मैले पिक्चरमा देखाएको छु। यस्तो बमहरू एक्सप्लोड गर्न खोजिएको बेलामा एक्सप्लोड भएन र अहिलेसम्म रहिराख्यो र अहिले आएर त्यो विस्फोट भएर कुनै कार्गोलाई उडाउँछ, कुनै ट्रकलाई उडाउँछ भने त्यो पनि वार अन्तर्गतको एक्सक्लुजनमा पर्न आउँछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै शब्द रहेको छ other derelict weapon of war। वारमा प्रयोग हुने तोकिएको भन्दा, भनिएको भन्दा अन्य खालको कुनै विपनहरू हो भने, छोडिएका विपनहरू हो भने, बिर्सिएका विपनहरू हो भने, जस्तै मिसाइल हुन सक्छ, सेल्स हुन सक्छ, ग्रेनेड हुन सक्छ, एमुनिसन हुन सक्छ, त्यस्तो डेरेलिक्ट विपनहरू पनि यदि विस्फोट भएर कुनै कार्गो लस हुन्छ, ड्यामेज हुन्छ भने त्यो पनि एक्सक्लुजन अन्तर्गत पर्न आउँछ भनेर हामी बुझ्न सक्छौँ। हामीले धेरै केसहरू यदि कोर्टले गरेका डिसिजनहरू हामी हेऱ्यौँ भने 6.3 अन्तर्गत जुन कन्सेक्वेन्सल लसहरू छ, त्यो कन्सेक्वेन्सल लसहरूलाई पनि वार अन्तर्गत राखेर, वार एक्सक्लुजन अन्तर्गत राखेर क्लेम नदिएको अवस्था पनि हामी पाउँछौँ। जस्तै damage caused by explosion impact, एक्सप्लोजनको इम्प्याक्टको कारणले यदि कुनै ड्यामेज भयो, एक्सप्लोजनबाट हुने आगलागीको कारणले कुनै ड्यामेज भयो, एक्सप्लोजनबाट कुनै सिप सिङ्किङ भयो, डुब्यो भने या कुनै डिले भयो र त्यो डिलेबाट कुनै डिटेरियोरेसन भयो भने पनि त्यो एक्सक्लुजन अन्तर्गत परेको हो भने विभिन्न अदालतले डिसिजन गरेको पनि हामी पाउँछौँ। हस् त, धन्यवाद। आज मैले वार र वारसँग सम्बन्धित विभिन्न शब्दहरूको सम्बन्धमा विभिन्न कुराहरू प्रस्तुत गर्न पाएँ।